दर्शकवृन्द, सर्वप्रथम चर्चा गरौँ मेष राशिको। यो राशि हुने यहाँहरूको लागि आज प्रशस्त परिश्रम गर्नुपर्नेछ। ग्रहले त्यति तपाईलाई सहयोग गरिरहेको अवस्था देखिँदैन। धर्मकर्मप्रति भने प्रशस्त चासो बढ्नेछ। शासन प्रशासन कानुनी क्षेत्रबाट केही अल्झन अप्ठ्यारोको अनुभूति गर्नुहोला र विशेष गरी नेतृत्व शक्तिको विकास हुनेछ। राजनीतिक कार्यमा काम गर्नेहरूलाई आज अपराह्नपछि भने केही लाभदायक हुनेछ। महत्त्वपूर्ण निर्णयहरू हुनेछन् जसबाट तपाईँले सोचेभन्दा राम्रो सफलता पाउनुहोला। धर्मकर्म यात्राको क्षेत्रमा, सञ्चार अभिनयको क्षेत्रमा काम गर्नेहरूलाई आज दिन अत्यन्त राम्रो छ। मित्र सहयोगीले पनि तपाईँको कार्यको प्रशस्त प्रशंसा गर्नेछन्। कार्य सम्पादनतर्फ विशेष गरेर ध्यान दिनुहोला। आज गुप्त सन्धि सम्झौता नगर्नु नै तपाईँलाई हितकारी हुनेछ, नभए त्यसमा तपाईँलाई विवाद, तनाव, अन्यलता आउन सक्छ। त्यसतर्फ भने ध्यान दिनु आवश्यक देखिएको छ। दर्शकवृन्द, अब चर्चा गरौँ वृष राशिको। यो राशि हुने यहाँहरूको लागि आज ग्रहको स्थितिले हेर्दाखेरि स्वास्थ्य विकारले केही अप्ठ्यारो पार्न सक्छ। स्वास्थ्यतर्फ विशेष गरेर सचेत रहनु तपाईँलाई अत्यन्त हितकारी हुनेछ। यात्रा कष्टकर हुन सक्छ, खर्चिलो पनि हुन सक्छ। त्यसकारणले यदि यात्रामा जाँदै हुनुहुन्छ भने आज यात्रा त्यति तपाईँलाई उपयुक्त हुँदैन। ससुराली आफन्तहरूले तपाईँको कार्य प्रशस्त प्रशंसा गर्नेछ। दाम्पत्य सम्बन्धमा केही तनाव, केही खटपट हुन सक्छ। दाम्पत्य सम्बन्धतर्फ विशेष गरेर ध्यान दिनु अत्यन्त आवश्यक छ। कृषि व्यवसायमा यदि तपाईँले लगानी लाउनु भएको छ भने आज आंशिक रूपमा केही सफलता पाउनुहुनेछ, केही लाभ पनि प्राप्त गर्नुहोला। कृषि कार्यबाट लाभको योग देखिन्छ। पशु चौपायाबाट पनि केही लाभ मिल्नेछ। आदर्श व्यक्तिसँग केही भेटघाट त हुन सक्छ, तर आंशिक रूपमा मनमुटावको स्थिति रहने भएको हुनाले त्यसतर्फ ध्यान दिनु आवश्यक छ। बायाँ अङ्ग, खुट्टा, हात इत्यादिमा पनि केही अप्ठ्यारो पर्न सक्छ। स्वास्थ्यतर्फ अत्यन्त सचेत रहनुहोला। स्वास्थ्य विकारले सताउन सक्छ। सन्ध्याकालीन समय भने महत्त्वपूर्ण निर्णायक कार्य गर्ने अवसर जुट्न सक्छ, जसबाट तपाईँले आशातीत लाभ प्राप्त गर्नुहोला। दर्शकवृन्द, अब चर्चा गरौँ मिथुन राशिको। यो राशि हुने यहाँहरूको लागि ग्रहको स्थितिले हेर्दाखेरि आज व्यावसायिक क्षेत्रमा आंशिक सफलता मिल्नेछ। साझेदारी कामबाट पनि केही लाभ प्राप्त गर्नुहोला। गुप्त रोगले सताउन सक्छ। गुप्त भएको अनिष्टको आशंकाले तपाईँले मनमा अनावश्यक तनाव आउन सक्ने योग देखिन्छ। समझदारीपूर्वक गरेका कार्यहरू मध्याह्नपछि भने बन्नेछन्, जसबाट तपाईँले आंशिक रूपमा सफलता लाभ प्राप्त गर्नुहोला। मित्र, साथीभाइ, सहयोगीहरूले पनि तपाईँको कार्यको आंशिक रूपमा प्रशंसा नै गर्नेछन्। प्रेम प्रस्तावको प्रबल सम्भावना रहेको हुनाले प्रेम प्रस्तावको योग पनि देखिएको छ। विशेष गरेर तरल पदार्थ यातायातको व्यवसाय गर्नेहरूलाई आज दिन मिश्रित खालको रहनेछ। खोज अनुसन्धान, सैन्य सुरक्षामा काम गर्नेलाई भने आज दिन अत्यन्त लाभदायक छ। महत्त्वपूर्ण व्यक्तिहरूसँग भेट हुनेछ। महत्त्वपूर्ण कार्यमा सहकार्य गर्ने अवसर मिल्ला। राज्यबाट अनावश्यक कानुनी बाधा अडचनको सम्भावनालाई नकार्न सकिन्न। न्यायिक विवाद र अल्झनको योग देखिन्छ। त्यसतर्फबाट टाढै रहनु नै तपाईँलाई अत्यन्त हितकारी हुनेछ। न्यायिक विवादतर्फ भने सचेत रहनु र विशेष गरेर साथीभाइबाट पनि अनावश्यक अप्ठ्यारो झन्झटको सामना गर्नुपर्छ। सतर्क रहनु तपाईँलाई अत्यन्त हितकारी हुनेछ। कर्कट राशिको यो राशि हुने यहाँहरूको लागि आज ग्रहको स्थितिलाई हेर्दाखेरि मित्र साथीभाइको बकामा महत्त्वपूर्ण कार्यहरू गर्ने अवसर मिल्न सक्छ, तर त्यसबाट तपाईँले विवाद हुन सक्छ, विवादमा फस्नुहुने योग देखिन्छ। यस कारणले कुनै पनि कार्य गर्दाखेरि आज तपाईँलाई मध्याह्नभन्दा पहिले त्यति लाभदायक छैन। अनावश्यक विवाद, तनाव, द्वन्द्व र अन्यलताले तपाईँलाई अप्ठ्यारो पार्न सक्छ। ऋण रोगादीले सताउन सक्छ। मुद्दा मामला, झैझगडा, तनावबाट टाढै रहनु तपाईँलाई अत्यन्त हितकारी हुनेछ। विवाह र वैवाहिक जीवन पनि केही चिन्ता, केही तनाव र आफन्तमा परिवारमा कुनै पनि विशेष सदस्यको आकस्मिक स्वास्थ्य बिग्रनाले खर्च पनि बढ्ने योग देखिन्छ। मध्याह्नभन्दा पछिको समय केही आंशिक रूपमा लाभदायक रहेको पनि सन्ध्याकालीन समय भने महत्त्वपूर्ण कार्य गर्ने अवसर जुट्नेछ, जसबाट तपाईँले नसोचेको सफलता प्राप्त गर्नुहोला। विशेष गरेर राजनीतिक गर्नेहरूलाई एक दिन आज त्यति लाभदायक छैन। अनावश्यक विवाद, अनावश्यक द्वन्द्व, अन्यलतामा फस्नुहुने सम्भावनालाई नकार्न सकिन्न। त्यसबाट टाढै रहनु तपाईँलाई अत्यन्त हितकारी हुनेछ। समग्रमा तपाईँको दिन आज मिश्रित खालको रहने योग देखिन्छ। दर्शकवृन्द, अब चर्चा गरौँ सिंह राशिको। यो राशि हुने दर्शकहरूको आजको ग्रहको स्थितिलाई हेर्दाखेरि स्वास्थ्यमा तपाईँको केही अप्ठ्यारो पर्न सक्छ। स्वास्थ्य विकारले सताउला। विशेष खानपानमा अरुचिको सम्भावना रहेको छ। भोज भतेरमा सहभागी होइला, त्यसतर्फ पनि खानपिनमा अरुचिको सम्भावना छ भने अर्को स्वास्थ्य विकारले अप्ठ्यारो पार्न सक्छ। गुप्त सन्धि सम्झौतामा अनावश्यक विवाह, तनाव, द्वन्द्वबाट पनि बस्नु नै हितकारी हुनेछ। शिक्षा क्षेत्रमा काम गर्नेलाई आज लेखन, कला, साहित्य र खोज अनुसन्धानमा प्रशस्त लाभको योग देखिन्छ। वैवाहिक सम्बन्धमा केही आंशिक तनाव रहे तापनि सन्ध्याकालीन समय भने अत्यन्त हितकारी रहनेछ। महत्त्वपूर्ण मन्त्रणा गर्ने योग, आपसी सहयोग समन्वयबाट कार्यहरू सफल हुने योगलाई नकार्न सकिन्न, जसबाट तपाईँले सोचेका महत्त्वपूर्ण कार्यहरू बन्नेछन्। मान सम्मान, प्रसिद्धि, प्रतिष्ठा वृद्धिको योग देखिन्छ। धर्मकर्मप्रति निरन्तर चासो र सहभागिताले तपाईँका अधिकांश कार्यहरू आंशिक रूपमा अपराह्नपछि भने सफल हुनेछन्। भगवान शिवको पूजा आराधना उपासना तपाईँलाई अत्यन्त हितकारी हुनेछ।
नयाँ कार्य गर्दै हुनुहुन्छ भने अपराह्नपछि केही महत्त्वपूर्ण निर्णय हुनेछन् र कानुनी व्यवधानको सामना पनि गर्नुपर्ने योग देखिन्छ। अन्यलपूर्ण अवस्थामा रहने अवस्था बन्न सक्छ, त्यसबाट भने टाढै रहनुहोला। आज भगवान शिवको पूजा आराधना गरेर समग्र रूपमा ग्रहको नकारात्मक प्रभावबाट बच्न सक्नुहुने योग देखिन्छ। दर्शकवृन्द, अब चर्चा गरौँ कन्या राशिको। यो राशि हुने दर्शकहरूको लागि आजको दिन अत्यन्त हितकारी रहेको छ। कार्य सम्पादन पनि विशेष गरेर सफलता मिल्ला। मान सम्मान प्रसिद्धि प्रतिष्ठा प्राप्ति योगलाई नकार्न सकिन्न। मित्रहरूले पनि तपाईँको कार्यको प्रशस्त प्रशंसा गर्नेछन्। साहसिक कार्य गर्ने अवसर पनि जुट्न सक्छ, जसबाट तपाईँले नसोचेको सफलता प्राप्त गर्नुहोला। शस्त्र अस्त्र हात हतियारको भय रहन सक्छ। विशेष गरेर मिसनरी सामानबाट पनि चोटपटकको सम्भावना देखिन्छ। यदि यात्रा लामो गर्दै हुनुहुन्छ भने तपाईँले मध्याह्नभन्दा पछि गर्नु भने हितकारी होला। कृषि व्यवसाय पशु चौपायामा यदि लगानी लाउनु भएको छ भने त्यसबाट केही लाभ प्राप्त गर्नुहुनेछ। आंशिक रूपमा समन्वयका साथ गरेका कार्यमा मित्रहरूको सहयोग सम्बन्धबाट पनि तपाईँ कार्यहरू बन्नेछन्। विविध लिङ्गले तपाईँलाई अनावश्यक अप्ठ्यारोमा पार्ने प्रयास गर्न सक्छन्। विशेष गरेर स्वास्थ्यतर्फ नै विशेष ध्यान दिनु अत्यन्त आवश्यक छ। संस्कार, संस्कृति, साधना, उपासना, पूजा, आध्यात्मिक साधनातर्फ नै प्रशस्त सहभागिता, समन्वय र तपाईँको त्यसमा सहभागिताले पनि महत्त्वपूर्ण कार्यहरू सफल हुनेछन्, जसबाट मनमा उत्साह, उमङ्ग, प्रेम, आत्मविश्वास बढ्ने योग पनि देखिन्छ। नृत्य, अभिनय, कलाको क्षेत्रमा पनि आज तपाईँले प्रशस्त सफलता पाउनुहुनेछ। दर्शकवृन्द, अब चर्चा गरौँ तुला राशिको। यो राशि हुने दर्शक महानुभावहरूको लागि आज पराक्रम, पुरुषार्थ वृद्धि हुने योग देखिन्छ। आफन्तहरूले पनि तपाईँको कार्यको लागि आंशिक रूपमा प्रशंसा नै गर्नेछन्। मांसपेशीको समस्या आउन सक्छ। सौन्दर्य प्रसाधनको क्षेत्रमा यदि तपाईँ लगानी लाउनु भएको छ भने आज भने केही लाभ प्राप्त गर्नुहोला। सूचना सञ्चारको क्षेत्रबाट आंशिक रूपमा लाभ मिल्न सक्छ। राजनीतिक विवादबाट पनि टाढै रहनु उपयुक्त हुनेछ। अनावश्यक झमेला, झन्झट र अन्यलताले तपाईँलाई तनाव दिन सक्छ। पारिवारिक सहयोगमा पनि आंशिक रूपमा ह्रास आउने योग देखिन्छ। विशेष गरेर वृद्ध वृद्ध आमाहरूको लागि भने आज स्वास्थ्यको स्थिति त्यति सहज नहुन सक्छ। स्नायुको पीडाले तपाईँलाई सताउन सक्छ। यदि यात्रा गर्दै हुनुहुन्छ भने पनि अपराह्नभन्दा पछि यात्रा गर्नुभयो भने त्यो यात्राबाट केही लाभ प्राप्त गर्नुहोला, जसबाट नसोचेको सफलता, महत्त्वपूर्ण कार्यमा सम्मान प्राप्त गर्नुहोला। अर्को पक्ष कृषि व्यावसायिक क्षेत्रमा पनि सन्ध्याकालीन समयमा केही आंशिक रूपमा प्रभाव पार्ला। चल अचल सम्पत्ति जोडिने योग देखिन्छ। सञ्चारको क्षेत्र र विशेष गरेर अभिनयको क्षेत्रमा पनि आंशिक रूपमा केही सफलता मिले पनि मानसिक तनावले सताउन सक्छ। अपराह्नपछि उताको समय अथवा सन्ध्याकालीन समय तपाईँलाई मिश्रित खालको रहने योग देखिन्छ। दर्शकवृन्द, अब चर्चा गरौँ वृश्चिक राशिको। यो राशि हुने दर्शक महानुभावहरूको लागि आज कार्यमा विशेष सफलता मिल्ला। आकस्मिक यात्राका अवसरहरू जुट्न सक्छन्। बोल्दा पनि तपाईँको बोलीको प्रभाव प्रशस्तै प्रभावित हुनेछ। राजनीतिक क्षेत्रमा कार्य गर्नलाई आज दिन अत्यन्त राम्रो छ। साहस, शौर्यता, पराक्रम, पुरुषार्थ वृद्धि होला। धेरै लामो समयदेखि बिछोडेको मित्रसँग भेट हुनाले मनमा प्रसन्नता छाउने योग देखिन्छ। दृष्टिमा प्रष्टपन र विशेष गरेर खानपिन र अन्य कार्यमा कार्य गर्नेहरूलाई आज महत्त्वपूर्ण कार्यहरू सफल हुनेछन्। विशेष गरेर भोजन प्राप्ति, अन्न, तेल आदिको व्यवसाय गर्नलाई आज दिन अत्यन्त लाभदायक देखिन्छ। परिवारमा पनि सबैले तपाईँको कार्यको प्रशंसा गर्नेछन्। मान सम्मान प्राप्ति योगलाई नकार्न सकिन्न। आभूषण, सौन्दर्य प्रसाधनको योग अथवा ती सामग्रीहरू जोड्ने योग देखिन्छ। वाहन सुख प्राप्त गर्नुहोला। प्रवास यात्राको योग पनि देखिन्छ। अपराह्न भन्दा पछि प्रवास यात्राबाट पनि प्रशस्तै लाभ मिल्नेछ। अन्य जडीबुटी औषधिजन्य कार्यहरूलाई भने आज केही विवाद, केही अप्ठ्यारो पर्न सक्छ। माणिक्य, मुक्ता, फलरत्न आदि गरेका धातुहरू जोडिने अवसर मिल्न सक्छ। दर्शकवृन्द, अब चर्चा गरौँ धनु राशिको। यो राशि हुने यहाँहरूको लागि आज ग्रहको स्थितिले हेर्दाखेरि आज दिन अत्यन्त लाभदायक छ। तपाईँले गरेका अधिकांश कार्यहरू सफल हुनेछन्। परिश्रमको पनि वृद्धि हुनेछ, जसबाट नसोचेको सफलता मिल्ने योग देखिन्छ। कृषि कार्यबाट प्रसिद्धि प्राप्त गर्नुहोला। नयाँ खोज, अनुसन्धान, सम्मान प्राप्त गर्नुहोला, जसबाट तपाईँले प्रशस्त लाभ त मिल्नेछ। राजनीतिक रूपमा पनि उत्थानको योग देखिन्छ। कूटनीतिक प्रयासहरू सफल हुनेछन्। शारीरिक सौन्दर्यतामा वृद्धि होला। लामो समयदेखि बिछोडेको मित्रसँग भेट हुनाले मनमा प्रसन्नता छाउनेछ। मस्तिष्कमा केही तनाव उत्पन्न हुन सक्छ। योग, ध्यान, उपासना, साधनाबाट ग्रहजनित जो अनिष्ट छ त्यसबाट तपाईँ बच्न सक्नुहुनेछ। समग्रको स्थितिलाई हेर्दाखेरि आज शारीरिक सौन्दर्यतामा वृद्धि होला। पराक्रम पुरुषार्थमा वृद्धि हुने योग देखिन्छ। शिक्षा क्षेत्रमा पनि प्रशस्त लाभ मिल्ला। न्यायिक क्षेत्रमा लामो समयदेखि अल्झिएको जति पनि कामहरू छन् ती कार्यहरू सफल हुनेछन्। व्यक्तित्व विकास हुनेछ।
धैर्यता र साधनाको क्षेत्रमा पनि तपाईँले आज प्रशस्तै लाभ प्राप्त गर्नुहुनेछ। आजको दिन तपाईँको समग्रमा भन्नुपर्दाखेरि अत्यन्त शुभदायक देखिन्छ। दर्शकवृन्द, अब चर्चा गरौँ मकर राशिको। यो राशि हुने दर्शक महानुभावहरूको लागि आज ग्रहको स्थितिले हेर्दाखेरि ग्रहको अवस्थालाई अलिकति खर्चिलो समय छ। त्यसबाट अनावश्यक तपाईँलाई विवाह तनाव पनि आउन सक्छ। प्रवास यात्राको लागि सेयर कारोबारमा केही लगानी लाउनु भएको छ भने त्योबाट खासै फलिफाप देखिँदैन, त्यति लाभ देखिँदैन। दुर्लभ कार्यहरू गर्ने अवसर त मिल्नेछ, तर त्यसबाट तपाईँले खासै सम्मान या जस पाउने योग छैन। अनावश्यक तनावको भागी बन्नुपर्नेछ। बाह्याङ्गमा पीडा हुन सक्छ। वैवाहिक सम्बन्धमा पनि केही तनावको योग देखिन्छ। प्रेम प्रेमिकामा पनि आपसी द्वन्द्व, अप्ठ्यारोको अनुभूति भइरहनेछ, जसबाट नसोचेको कार्यहरूमा केही लगानी हुनेछ, जसबाट तपाईँलाई लाभभन्दा पनि नोक्सान बढेर जानेछ। यस कारणले कुनै पनि महत्त्वपूर्ण क्षेत्रमा लगानी लाउँदै हुनुहुन्छ भने आज तपाईँलाई त्यति हितकारी हुँदैन। सेयर कारोबारमा पनि त्यति लाभ छैन, खर्चिला योजनाहरू बन्नेछन्। सन्तानले भने तपाईँको कुरा बुझ्नेछन्, सम्मान गर्नेछन्, सहयोग गर्नेछन् र धार्मिक कार्यमा पनि सहभागी जनाउनेछन्, तपाईँलाई उत्साह थप्नेछन्। मित्रहरूकोबाट पनि आंशिक रूपमा असहयोग हुनाले मनमा भने केही अप्ठ्यारोको अनुभूति हुन सक्छ। समग्रमा सामाजिक क्षेत्रमा तपाईँले गरेको जो कार्य छ त्यो कार्यमा भने अपराह्नभन्दा पछि भने त्यसबाट लाभ, सम्मान र प्रशस्त रूपमा उपहार पनि पाउनु योग देखिन्छ। राजनीतिक अन्योलताले भने तपाईँलाई मानसिक रूपमा तनाव दिन्छ, तर कूटनीतिक प्रयासबाट सन्ध्याकालीन समय महत्त्वपूर्ण भेटघाटबाट त्यो कार्यहरू सफल हुनेछन्। राजनीतिक क्षेत्रमा भने सन्ध्याकालीन समय आंशिक रूपमा केही सफलता प्राप्ति योग पनि देखिएको छ। दर्शकवृन्द, अब चर्चा गरौँ कुम्भ राशिको। यो राशि हुने यहाँहरूको लागि आज धनलाभको प्रशस्त अवसर मिल्नेछ। लामो समयदेखि सेयर कारोबार, कृषि बन्द व्यापारमा यदि लगानी लाउनु भएको छ भने त्यसबाट केही लाभ प्राप्त गर्नुहोला। खानपिनमा अरुचिको सम्भावना देखिन्छ। सौन्दर्य प्रसाधनको सामग्रीहरू, गाडी मोटर, गरगहना, वस्त्र आभूषण आदि जोडिने योग देखिन्छ। महत्त्वपूर्ण योजनाहरू बनाउनुहुनेछ। मध्याह्नभन्दा पछि भने त्यसबाट आंशिक रूपमा लाभ प्राप्त गर्नुहोला। देवताको उपासना, आराधना, साधना र अन्य पक्षमा पनि प्रशस्त सफलता मिल्ला। औषधोपचारको तर्फ भने खर्च बढ्नेछ, जसबाट अनावश्यक धन व्यय हुनाले मानसिक चिन्ता पनि बढ्न सक्छ। लेखन कलाको क्षेत्रमा प्रशस्त लाभ प्राप्त गर्नुहुने योग देखिन्छ। नयाँ नयाँ स्थानको भ्रमण अवलोकन गर्ने अवसर मिल्ला। विद्यार्थीवर्गको लागि दिन आज अत्यन्त राम्रो छ। शैक्षिक क्षेत्रमा पनि प्रशस्त प्रगतिको सम्भावनालाई नकार्न सकिन्न। दर्शकवृन्द, अब चर्चा गरौँ अन्त्यमा मीन राशिको। यो राशि हुने यहाँहरूको लागि आज ग्रहको स्थितिले हेर्दाखेरि साहित्य सिर्जना, लेखनको क्षेत्रमा प्रशस्त लाभ प्राप्त गर्नुहुनेछ। नोकरीमा पनि प्रतिष्ठा वृद्धिको अवसर जुट्नेछ। सहयोगीले पनि तपाईँले मित्रवत व्यवहार गर्नेछन्, जसबाट तपाईँको मनमा प्रसन्नता, आपसी सद्भाव, समन्वय र महत्त्वपूर्ण कार्यहरू सफल हुनेछन्। अध्यात्मको क्षेत्रमा साधना गर्ने सुअवसरहरू प्राप्त हुन सक्छ। साहित्य, रचना, तीर्थयात्राका अवसरहरू जुट्नेछन्। साहित्यिक क्षेत्रमा कार्य गर्नलाई भने आज अत्यन्त महत्त्वपूर्ण सफलता र सम्मान मिल्नेछ। बोलीको कदर बढ्नेछ। शैक्षिक क्षेत्रमा काम गर्नलाई भने लाभदायक नै देखिन्छ। यातायात व्यवसाय र अन्य पक्षमा प्राविधिक काम गर्नलाई आज दिन अलिकति श्रमपूर्ण रहनेछ, अलिक खर्च बढ्नेछ। सन्ध्याकालीन समय भने महत्त्वपूर्ण साथीभाइहरूसँग भेटघाट हुनेलाई मनमा प्रसन्नता छाउनेछ। धार्मिक सामाजिक क्षेत्रमा पनि तपाईँको सहभागिता जुट्नेछ। मित्रहरूले पनि तपाईँको कार्यको लागि आंशिक रूपमा सहयोग र प्रशंसा त गर्ने नै छन्। मातापिता मान्यजनहरूले पनि तपाईँको कार्यको लागि तपाईँलाई धन्यवाद र बधाई दिने छन्। महत्त्वपूर्ण पुरस्कार उपहार प्राप्तिको योगलाई नकार्न सकिन्न। प्रवास यात्राको अवसर जुट्नेछ। आकस्मिक रूपमा यात्रा हुनाले खर्च बढ्ने हुनेछ। खर्चबाट पनि तपाईँले जुन क्षेत्रमा यदि लगाउनु लाउनु भएको छ, तरल पदार्थ इत्यादिमा लगानी लाउनु भएको छ भने त्यसबाट लाभ मिल्नेछ। सेयर कारोबारमा आंशिक रूपमा केही अप्ठ्यारो पर्न सक्छ। कानुनी अल्झन आउन सक्छ। कर्मचारी वर्गलाई भने आज अत्यन्त धेरै श्रम गर्नुपर्नेछ र मनमा अनिष्टको आशंकाले भने तपाईँलाई सताइराख्छ। त्यसतर्फ भने ध्यान दिनु तपाईँलाई हितकारी।